अनि तपाईँ येशूलाई हामी उचाल्न चाहन्छौँ। धन्यवाद प्रभु तपाईँको उपस्थितिको निम्ति। सारा आदर महिमा तपाईँ येशूलाई होस्, येशूको नाउँमा आमेन। धन्यवाद। यो समय म फेरि पनि पास्टर बाबुलाई दिन चाहन्छु है त।
हुन्छ, अति नै धन्यवाद हाम्रो भाइ राकेशलाई, परमेश्वरको उपस्थितिमा लिएर जानुभयो, प्रभुलाई धन्यवाद। हुन्छ, अब म ढिलो नगरिकन जति पनि हाम्रो ओहायोभित्रबाट अति नै आदरणीय पास्टरजीहरू अनि आमाहरूलाई मैले देख्दैछु, यहाँहरूलाई विशेष म हृदयदेखि नै स्वागत गर्न चाहन्छु आजको हाम्रो भेलामा। यहाँहरूलाई मेरो हृदयबाट ठुलो ताली बजाएर म स्वागत गर्न चाहन्छु सबैलाई है त। एकदम धेरै धन्यवाद यहाँहरूलाई। अब म ढिलो नगरिकन आजको परमेश्वरको वचनमा मैले पास्टर फिलिप ज्यूको होइन आज वचन मैले त्यही भनेर लेखेको छु र त्यहाँ पनि छ। हामी ढिलो नगरिकन टाइमलाई सरर कुदाउनको लागि र धेरै वचन सुन्नको लागि, वचनको टाइम कति हो मलाई थाहा छैन, मलाई सुझाव भन्नु पनि भन्नुभएको छैन, सायद हाम्रो पास्टर फिलिपज्यूलाई थाहा छ र पास्टर पिटरज्यूलाई थाहा छ, उहाँले कम्युनिकेसन गरिसक्नु भएको होला। सबैभन्दा ठुलो कुरो हामी टाइममा चल्छौँ अनि टाइममा चल्ने व्यक्तिलाई चाहिँ स्मार्ट भन्दो रहेछ, अनि मैले पनि सिक्दैछु अहिले। अनि प्रभुलाई धेरै धन्यवाद। म हुन खोज्दैछु है, एउटा मेरो प्रयास छ। वचन बोल्न मात्रै म हारेको छु जहिले पनि, यो सबैको कमजोरी हुन्छ। अनि विशेष गरेर हामी टाइमलाई हेर्नेछौँ र मैले टाइमलाई पुरै बाँधेर पास्टर फिलिपज्यूलाई एकदम खुम्च्याएको होइन। तपाईँको कति समय पाउनु भएको छ हजुरले जान सक्नुहुन्छ। 10 मिनट भनेको पनि तपाईँले आठैमा छोड्न मिल्दैन, 10 मिनट लिइदिनु होला। वचन उहाँ आफैले प्रार्थना गरेर गर्नुहुनेछ र यो समय म ढिलो नगरिकन सट्टै हाम्रो आदरणीय पास्टरज्यूलाई दिइहाल्न चाहन्छु। ठुलो ताली बजाएर हामी उहाँलाई दिनेछौँ। ल हुन्छ पास्टरज्यू, हजुर लिन सक्नुहुन्छ।
हुन्छ, परमेश्वरलाई धेरै धन्यवाद होस्। अनि विशेष आजको सञ्चालक पास्टर दिल्ली अनि आज वर्सिप गर्ने हाम्रो भाइ राकेशलाई धेरै धन्यवाद होस्। अनि विशेष गरी युबिएनसीको जति पनि पास्टर्स बाहरू, लिडर्सहरू, विशेष गरी मैले पास्टर नर्बो, पास्टर कर्ण अनि मैले थुप्रै पास्टर छु, पास्टर उमेशहरू, पास्टर रोहित अनि पास्टर टिका अनि सम्पूर्ण पास्टरहरूलाई देख्दैछु। पास्टर खर्क कम्ती भएको कारणले मैले सबैको नाम काट्न सकेको छु। यहाँ पास्टर बाबु उहाँको नाम छैन, आइफोन मात्रै छ, उहाँलाई पनि एकदमै स्वागत गर्छु। अनि मसँग अहिले हाम्रो दिदी गङ्गा हुनुहुन्छ, मसँग यहाँ प्रार्थनामा आउनुभएको छ। अनि सम्पूर्ण प्रभुका छोराछोरीहरूलाई म स्वागत गर्न चाहन्छु। जय मसीह सबैलाई। विशेष गरी यो सङ्गतिमा यो ओहायोको लगभग पनि ओहायोमै गन्ती गर्ने हो भने कोलम्बसमा मात्रै 26-27वटा चर्च पुग्यो होला है। तर हामी यहाँ सम्पूर्ण इन्टायर ओहायोको लगभग हातको औँलामा हामी देख्दैछौँ र प्रभुलाई त्यो आउँदैछौँ हामी। प्रभुलाई महिमा होस्, प्रभुलाई आदर होस्। म ढिलो नगरिकन म विशेष प्रार्थना गरेर आजको यो सेवा सङ्गतिलाई सुरु गर्न चाहन्छु र यो वचनको लागि म सकभन्दा सकभर्दो छोटो दिन चाहन्छु। अब पास्टर दिदीले भनिहाल्नुभयो टाइममा चल्ने लिडरहरू चाहिँ सत्य छ। अब म चाहिँ त्यसको ठिक उल्टा परेको छु। यहाँ प्रभुलाई धेरै धन्यवाद होस्। हुन्छ, हामी प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई विशेष धन्यवाद दिन्छौँ। अनि आज यसरी प्रभु तपाईँको छोराहरूसँग युबिएनसीको जति पनि प्रभु लिडर्सहरू, पास्टर्स बाहरूलाई तपाईँको हातमा हामी सुम्पन्छौँ। अनि तपाईँ प्रभुलाई महिमा होस्। आज हामी स्वागत गर्छौँ पवित्र आत्मा, Holy Spirit, come Holy Spirit. प्रभु तपाईँ आउनुहोस्, तपाईँ हरेक स्टेटको, हरेक सिटी को हरेक परिवार र हरेक व्यक्ति व्यक्तिमा तपाईँ पवित्र आत्मा ओर्लिनुहोस् अनि तपाईँ प्रभु छुनुहोस्, भर्नुहोस्, तपाईँको उपस्थितिको महसुस दिनुहोस् हरेकलाई। प्रभु तपाईँ प्रभुले साँच्चै नै त्यो शक्ति र सामर्थ्यमा हामीलाई डोर्याउनुहोस्। प्रभु धन्यवाद यो सबै कुराको लागि, महिमा होस् येशू प्रभुको नाउँमा, आमेन, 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 आमेन।
हुन्छ, सर्वप्रथम विशेष पास्टर कर्ण, पास्टर पिटर, जसले मलाई यो अवसर दिनुभयो। अनि हामी सबै एउटै दौवाले हौँ। तपाईँभन्दा म जान्ने होइन, मभन्दा तपाईँ जान्ने होइन, त्यति नै हो। अब मैले तपाईँबाट सिक्ने हो, तपाईँले मबाट सिक्ने हो। अनि बाइबलले भन्छ गर्दाले एउटा फलामले अर्को फलामलाई उद्याउने जस्तै हो। अब कोही बेला तपाईँबाट सिक्नुपर्ने, कोही बेला मबाट, अनि यो यस्तै हो हाम्रो प्रभुको कुराहरू। हामी कोही पनि ठुलो सानो छैनौँ। अनि परमेश्वरलाई धन्यवाद हो सबैलाई। मण्डलीको अनुभव तितो मिठो सबै अनुभव गर्दै नै आएका छौँ। अनि क्याम्पदेखि लिएर नेपालको कतिवटा क्षेत्र ठाउँहरूमा लिएर धेरै ठुलो सेवकाई धेरै मण्डलीमा तपाईँहरू दौडधुप गरिराख्नु भएको छ। अनि प्रभुलाई धेरै धन्यवाद होस्। म आज तपाईँहरूको माझमा छोटोभन्दा छोटो समयलाई म लगभग 8 बजीसम्म तपाईँहरूलाई लिन चाहन्छु। अहिले लगभग 7:22सम्म भयो। म 8 बजीमा मेसेज नसकेसम्म सक्ने प्रयास गर्छु। हुन्छ, म यहाँहरूको माझमा छिटोभन्दा छिटो मालाकीको पुस्तक 4 अध्यायको 4 र 5 पद, 5 र 6 पद हामी हेर्नेछौँ। हेर परमप्रभुको त्यो महा र डरलाग्दो दिन आउन अघि म एलिया अगमवक्तालाई पठाउनेछु। त्यसले बाबुहरूको हृदय तिनीहरूका छोराहरूतिर र छोराहरूका हृदय तिनीहरूका बाबुहरूतिर फर्काइदिनेछ, नत्र त म आएर देशलाई एउटा श्राप दिनेछु। आज मेरो यो मालाकीको 4 अध्यायको 6 पदमा चाहिँ 3वटा मेसेजहरू छ भनिन्छ। अनि यो एउटा सिरिज टाइपकै छ। एउटा चाहिँ बाउको हृदय छोराहरूमाथि र छोराहरूको हृदय बाउमाथि, नत्र भन्ने चाहिँ म आएर देशलाई चाहिँ श्राप दिनेछु भन्छ परमेश्वरले। अनि यो श्राप दिने काम चाहिँ शैतानको होइन, यो चाहिँ परमेश्वरकै हो। अब अलिकति अनौठै सुनिन्छ यो, किनभने हामीले यो धेरै कुराहरू र आज यो वचन अलिकति हजुरहरूलाई कस्तो कस्तो लाग्छ, तर सत्य जहिले तितो हुन्छ। अनि यो हामीले भन्नै पर्छ। अनि मैले यो हाम्रो ठाउँहरूमा मैले थुप्रै हाम्रो जातिहरू मध्येमा मैले विचार गर्दै आउँदाखेरि यो हाम्रो जातिहरूमा किन चाहिँ रिभाइभल छैन, किन हाम्रो जातिहरूले आज त्यो शक्तिशाली कामहरू गर्न सक्दैन? हामीले गरे तापनि हामी सानो क्षेत्रमा हामी गर्छौँ, तर त्यो लामो समयसम्म किन टुङ्गिँदैन, किन लम्किँदैन भन्ने मेरो चाहिँ एउटा प्रश्न थियो। अनि मैले यो रिभाइभलको क्षेत्रहरूमा केही अध्ययन गर्न पाएँ, अनि त्यस क्षेत्रमा केही किताबहरू पढ्न पाएँ। अनि त्यो किताबहरू पढ्दै जाँदाखेरि चाहिँ अहिले 18 सेन्चुरीदेखि अहिलेको यो 19 सेन्चुरीसम्म चाहिँ जम्मा जम्मी लगभग 4वटा रिभाइभलहरू भएर गएको रहेछ। अनि यो रिभाइभलहरू मध्येमा तपाईँले हामी हेर्ने हो भने यहाँ टोरोन्टो रिभाइभल तपाईँको यो क्यानाडामा भएको छ, अजुजा स्ट्रिट भनेको यो लस एन्जलसमा भएको छ, अनि यो ब्रन्सविल रिभाइभल भनेको चाहिँ पेन्सिकोला यो फ्लोरिडामा भएको छ, अनि वेल्स रिभाइभल भनेको चाहिँ यो चाहिँ एउटा लन्डन अथवा यो इङ्ल्यान्डमा भएको छ। अनि जति पनि संसारमा शक्तिशाली रिभाइभल भएर गयो, अनि त्यो शक्तिशाली रिभाइभल चाहिँ हाम्रो जातिमा भएन। अनि यो चाहिँ कोही इङ्ल्यान्डमा हुन्छन्, कोही क्यानाडामा हुन्छन्, कोही अमेरिकाको कतिवटा क्षेत्रमा हुन्छ, तर त्यो जातिहरू मध्येमा चाहिँ हाम्रो जातिमा कोही पनि परेन। अनि म आफैलाई छक्कै पर्छु। हामीले अहिले हामी अर्काको त्यो अल्फ लुकाको भिडियो हेर्छौँ, हामीले चङ्गाइ गरेको भिडियो हेर्छौँ, अरूले जाति बनाएको भिडियो हेर्छौँ, अनि अरूले निको बनाएको मिराकल साइन्स वन्डर्सको कुराहरू भिडियो हेर्छौँ। अरे बाबा, हाम्रो जाति चाहिँ खोइ त, हाम्रो जातिबाट चाहिँ किन यो भएन, हाम्रो जाति के? अनि येशू प्रभुले त्यो कनानी स्त्रीलाई भन्यो, कुकुरहरूले पनि त त्यो झरेको रोटी खाँदछ। जब त्यो कनानी स्त्रीले आफ्नो छोरीको लागि बिन्ती गरेको थियो निको पार्नको लागि, अनि के अरे नानीहरूको रोटी चाहिँ कुकुरहरूलाई दिन मनासिब छ भनेर भन्दै गर्दाखेरि चाहिँ अनि कुकुरहरूले पनि झरेको रोटी त खान्छ नि, टक्रा टुक्रा त खान्छ नि भनेर त्यो कुराहरू भन्दै गर्दाखेरि अनि जति पनि यो परमेश्वरको आशिषहरू, जति पनि यो परमेश्वरको शक्तिशाली कुराहरू चाहिँ हामी खालि अरू जातिकोमा हेर्छौँ। इभन हामी अमेरिकामा आएका छौँ, क्यानाडामा गएका छौँ, अस्ट्रेलियामा देशहरू घुमेका छौँ, तर त्यो शक्ति खोइ त, त्यो सामर्थ्य खोइ त, त्यो एउटा परमेश्वरले दिनुभएको हामीलाई मत्तीको पुस्तक 10 अध्यायको 8 पद अनुसार रोगीमाथि हात राख्नेछौ अनि त्यो तिमीहरूले भूतहरू धपाउनेछौ, कुष्ठ रोगहरूलाई शुद्ध पार, मृतकहरूलाई उठाऊ, बिउत्याऊ, अनि भूत लागेकाहरूलाई धपाऊ, बिमारीहरूलाई जाति बनाऊ भन्ने शब्द, त्यो आशिष, त्यो प्रतिज्ञा चाहिँ खोइ त भनेर म आफैलाई प्रश्न गर्दै थिएँ। खोइ त भन्दै गर्दाखेरि चाहिँ अनि मलाई यो मालाकीको 4 अध्यायको अनि त्यो कारण मैले बुझेँ अन्तिममा चाहिँ त्यसको रिजन के रहेछ त, त्यसको वास्तवमा यसको जडी के रहेछ त, किन चाहिँ आज हाम्रो जातिबाट हामी भुटानी जाति मात्रै हामी समेट्दैनौँ, तर हाम्रो जातिहरू चाहिँ सारा नेपाली जाति हो। अनि हामी चाहिँ भुटानमा हाम्रो पुर्खाहरू चाहिँ नेपालबाट गएको कुराहरू हामी बुझ्छौँ, त्यो चाहिँ तामामा लेखिएको कुराहरू हामी बुझ्छौँ। कतिवटा कुराहरू हाम्रो बिउहरू बाजेहरू चाहिँ नेपालबाट गएर हामी चाहिँ भुटानमा जन्मिएको हुन्छ, तर जसुकै जन्मे पनि हामी नेपाली नै हो अनि नेपाली भाषा बोल्छौँ संसारको जुनै कुरा। तर हाम्रो जातिमा खोइ त यो मिराकल्स, हाम्रो जातिमा खोइ त यो रिभाइभल, हाम्रो जातिमा खोइ त यो भनेर जाँदै गर्दाखेरि अनि मैले त्यसपछि त्यसको खास रिजन चाहिँ मैले पत्ता लगाउँदै गर्दाखेरि चाहिँ मालाकीको 4 अध्यायको 6 पदमा मैले भेटाएँ। अनि यो चाहिँ के हो रहेछ भन्दाखेरि चाहिँ त्यसले बाबुहरूको हृदय तिनीहरूका छोराहरूतिर र छोराहरूको हृदय तिनीहरूका बाबुहरूतिर फर्काइदिनेछ, नत्र त म आएर देशलाई अधिकार दिनेछु, श्राप दिनेछु। त अब मैले विचार गर्दै गर्दाखेरि यो कारण चाहिँ छोराको हृदय चाहिँ बाउ कहाँ भएन रहेछ, बाउको हृदय चाहिँ छोरा कहाँ नभएको कारण चाहिँ यो चाहिँ मेन उद्देश्य, मेन एउटा जुन प्रकारको कुराहरू परमेश्वरले बाइबलमा हामी धेरै श्रापहरू दिएको छ। परमेश्वरले जब उत्पत्तिको पुस्तकमा आदमलाई चाहिँ परमेश्वर चाहिँ स्वर्गमा चाहिँ आदमलाई चाहिँ एउटा परमेश्वरको पुत्र बनाएर सृष्टि गर्नुभएको थियो, छोरा बनाएर। तर आदमको मन चाहिँ बाउप्रति नभएर, परमेश्वरप्रति नभएर त्यहाँनिर श्राप आयो। तपाईँ उत्पत्तिको 6 अध्यायमा तपाईँले हेर्नुभयो भने त्यहाँ नुवाको जल प्रलयको कुराहरू छ। त्यो खास कारण किन जल प्रलय भयो, किन भन्दाखेरि चाहिँ जब तपाईँले उत्पत्तिको 6 अध्याय पढ्नुभयो भने त्यहाँ नफलिमहरू थिए, त्यहाँ त्यो अरू जातिहरू, दैत्य जातिहरू थिए। अनि बाइबलमा भन्छ अनि परमेश्वरको छोराहरूले चाहिँ मानिसको छोरीलाई सुन्दरी देखेर त्यतिखेर उनीहरूसँग चाहिँ मन परेर चाहिँ उनीहरूको आफ्नो रुचि अनुसार ल्याए। त्यसपछि उनीहरूबाट जन्मिएको तिनीहरू चाहिँ नफलिमहरू, तिनीहरू चाहिँ एउटा एकदमै दैत्यहरू जस्तो, तिनीहरू चाहिँ एउटा गोलियात जस्तोहरू थिए। त अब तिनीहरू चाहिँ के हो भन्दाखेरि चाहिँ तिनीहरू चाहिँ कुनै पनि बाउबाट जन्मेनन्। उनीहरू चाहिँ कुनै पनि उनीहरूको आफ्नो बाउबाट जन्मे। त्यस कारणले बाउ नभइकन जन्मिएका ती नफलिमहरू चाहिँ तिनीहरूको लागि बाउको अनुभव थिएन। जसको कारणले चाहिँ त्यहाँ बाउ नभएको कारणले सारा संसारलाई नै परमेश्वरले पानीद्वारा नष्ट गर्नुभयो। त अब मैले यतापट्टि यता जब अब्राहमबाट छुटेर गएको त्यो लुतलाई मैले विचार गर्दै जाँदाखेरि लुतलाई पनि त्यहाँनिर हेर्दै हो भने सदोम र गमोरा नष्ट भएको छ। अनि त्यसको खास कारण, नष्ट बनाउनुको खास कारण के हो भन्दाखेरि चाहिँ कहिले पनि बाउको हृदय छोरातिर भएन र छोराहरूको मन चाहिँ छोरीतिर भएन, छोराहरू भएन। अब त्यसलाई प्रुभ गर्ने हो भने चाहिँ जब दुईजना छोरीहरूलाई लिएर आयो नि, बुढी त नुनको खाम्बा भइहाल्यो, हामी सबैले बुझ्छौँ। बुढी छोरीहरूले लिएर आउँदै गर्दाखेरि जब सास पर्छ अब उनीहरूलाई डर पर्छ, अब हाम्रो जातिहरू सबै सकियो, अब हाम्रो सन्तान जन्माउनु पर्छ भनेर बाउसँग मताएर सुतेको छ। त्यहाँ हेर्नुहोस् त, यदि बाउप्रति उनीहरूको मन भएको भए त्यस्तो नराम्रो काम कहिले पनि गर्दैन थियो। त्यो एउटा चिन्ह, त्यहाँको इन्फ्लुएन्स, त्यहाँको प्रभाव चाहिँ सदोम र गमोराको प्रभाव चाहिँ आज त्यहाँ लुतको परिवारमा भएको कारणले परमेश्वरले त्यो सहरलाई नष्ट गर्नुभयो। त अब यहाँनिर मैले भन्दै गर्दाखेरि चाहिँ किनभने यो जति पनि पाप आउनुको खास कारण, अधर्म हुनुको खास कारण, विभिन्न किसिमको हाम्रो जीवनमा आशिष नहुनुको खास कारण चाहिँ कहिले पनि छोराहरूको हृदय चाहिँ बाउप्रति भएन। परमेश्वरले अगमवक्ताहरूलाई पठाउनु भयो, अनि अगमवक्तालाई यशायाह अगमवक्तालाई पठाउनु भयो, एलियालाई पठाउनु भयो। त्यो सबैको उद्देश्य चाहिँ उनीहरूको एउटा मकसद, उनीहरूको एउटा मिसन चाहिँ के हो भन्दाखेरि चाहिँ बाउको हृदय चाहिँ छोराछोरीमा राख्नु र छोराछोरीको हृदय चाहिँ बाउमा राख्ने हो। मेरोमा अलिकति समय छोटो भएको कारणले म एकदमै सर्टमा जाँदैछु। त अब के हो भन्दाखेरि चाहिँ प्रभु येशू ख्रिस्टलाई पनि यस पृथ्वीमा खास पठाउनुको खास कारण चाहिँ बाउको हृदय छोराछोरीमा बनाउनु हो। किनभने सारा संसारमा उहाँको सृष्टिहरू चाहिँ उहाँको छोराहरू हो र उहाँको छोराहरूको र पिताको, मानिस र परमेश्वरको मिलाप गराउनको निम्ति परमेश्वरले आफ्नो पुत्रलाई पठाउनु भयो।
येशू प्रभुको मिसन चाहिँ, येशू प्रभुको कलिङ चाहिँ केवल चङ्गाई बनाउनु मात्रै थिएन, केवल अगमबानी गर्नु मात्रै थिएन। यूहन्ना 4 अध्यायमा त्यहाँनिर एउटा कनानी स्त्रीलाई त्यो एउटा त्यो के अरे सामरी स्त्रीलाई अगमबानी गर्ने कुरा पनि थिएन, लङ्गडालाई निको पार्ने मात्रै थिएन। तर उहाँको उद्देश्य येशू प्रभुको चाहिँ चङ्गाई गर्ने, अगमबानी गर्ने मात्रै उद्देश्य थिएन, तर येशू प्रभुको चाहिँ क्रुसमा झुन्डिनु खास उद्देश्य हो। अनि क्रुसमा झुन्डिनु भनेको चाहिँ परमेश्वर र मानिसको मिलाप गराउनु हो। अनि यो उद्देश्यमा चाहिँ येशू प्रभु आउनुभयो। यो उद्देश्यमा प्रभु येशू ख्रीष्ट यस धरतीमा आउनुभयो। उहाँ त्यो दान र वरदानमा मात्रै उहाँ भुलिनु भएन। हामी त कतिचोटि दान र वरदानमा मात्रै भुलिबस्छौँ, कलिङको कुराहरू अगमबानीमा मात्रै भुलिबस्छौँ। तर परमेश्वरको उद्देश्य चाहिँ, परमेश्वरको कलिङ चाहिँ येशू खास गरी उहाँको कलिङ चाहिँ मानिस र परमेश्वरको मिलाप गराउनु हो। येशू ख्रीष्ट कलवरी क्रुसमा झुन्डिनु हो। म आज तपाईँलाई अलिकति जब बाउको हृदय छोरामा हुनु भनेको चाहिँ एउटा चाहिँ माया हो, लभ, रेस्पेक्ट, रेभरेन्स। एउटा बाउले, एउटा छोराले जहिले पनि बाउलाई रेभरेन्स दिनुपर्छ। रेभरेन्स भनेको चाहिँ त्यो चाहिँ आफैले रेभरेन्स लेख्ने होइन, यो चाहिँ कसैलाई दिनु हो रेभरेन्स। हालेलुया। कतिले त हामी आफैले लेखेर आफै टाल्छौँ होइन, अब यसको अर्थलाई बुझेको छैन कतिले। तर रेभरेन्स चाहिँ अर्कोले दिने हो। हालेलुया। प्रभुलाई धेरै धन्यवाद होस्। त अब म तपाईँलाई के कुराहरू बताउन चाहन्छु। लुकाको 1 अध्यायको 17 पदमा यसरी लेखिएको छ, यदि हामी चाहिँ आज्ञा पालन गर्यो भने, यदि बाउको छोराहरूको हृदय चाहिँ बाउकोमा भयो र बाउको हृदय चाहिँ छोराकोमा भयो भने चाहिँ तिनीहरू चाहिँ धार्मिकतिर डोरिने छन् भन्छ लुकाको 1 अध्यायको 17 पदमा। यहाँ हेर्नुहोस् है त, बडो मजाको लाग्छ यो। बाबुहरूका मन छोराछोरीहरूतिर र अनाज्ञाकारीहरूलाई धार्मिकहरूको बुद्धितिर फर्काउन् र परमप्रभुको निम्ति योग्य तुल्याएको एक जाति तयार पार्ने उहाँको अघि तिनी एलियाको आत्मा र शक्तिमा जानेछ। हेर्नुहोस् है त, अनाज्ञातामा रहेकोहरूलाई चाहिँ नि जब बाउको हृदय छोरामा हुन्छ र छोराको हृदय बाउमा हुन्छ नि, उनीहरू चाहिँ धार्मिकतिर डोरिन्छन् अरे। सुन्नुहोस् है त, उनीहरू चाहिँ धार्मिकतिर डोरिन्छन्। उनीहरू चाहिँ एकदमै परमेश्वरको राखिएको धार्मिकतिर डोरिने कुराहरू छ। म तपाईँलाई अब अलिकति यीशु प्रभुको इच्छाको कुराहरू गर्दछु। यीशु प्रभुले संसारमा लगभग पनि मलाई लाग्छ 33.5 वर्ष बस्नुभयो संसारमा। उहाँले 30 वर्षदेखि सेवाकाई गर्दै हुँदाखेरि 33.5 सम्म उहाँले सेवाकाई गर्नुभयो। अनि त्यो सेवाकाई अवधिभरिमा याद उहाँ चाहिँ जब उहाँले 12 वर्षको हुँदै नै उहाँको सेवाकाईहरू गर्ने योग्य थियो। किनभने जब उहाँलाई बाबुआमाले यरूशलेम मन्दिरमा छोडेर जाँदाखेरि त्यहाँका पुजारीहरू, त्यहाँका मानिसहरू त्यो 12 वर्षको नानीसँग त्यो बोल्दै गर्दाखेरि तिनीहरू छक्क तीन ढङ्ग पुगेको छ, यो कसको छोरा हो, यो कहाँबाट आयो यत्रो बुद्धि? उनीहरू अचम्म। सेवकाई गर्ने तरिका, सेवकाई गर्ने बुद्धि ज्ञानहरू सबै येशू प्रभुलाई थाहा थियो। येशू प्रभुले त्यो बुढा बुढा मान्छेलाई छक्क तीन ढङ्ग बनाउनु भयो। त्यसको मतलब चाहिँ के हो भन्दाखेरि चाहिँ येशू क्रिस्ट चाहिँ सेवकाई गर्नको लागि त्यतिखेरै 12 वर्षमै तयारी थियो, तर उहाँले सेवकाई त्यतिखेरै सुरु गर्नु भएन। अब सुन्नुहोस् है त, प्रभु येशू ख्रिस्टले त्यतिखेरै सेवकाई सुरु गर्नु भएन। उहाँले 12 वर्षदेखि उहाँले सुरु गर्नु भएन, तर उहाँ चाहिँ 18 वर्षसम्म प्रभु येशू प्रभु पिताको इच्छा बिना, पिताले गर नभनेसम्म, पिताले अब लु भयो, अब चाहिँ गर भने नभनेसम्म ऊ चाहिँ आफ्नो संसारको यीशु बाउसँग मरियमसँग ऊ त्यहाँ 18 वर्षसम्म बस्यो। 30 वर्षसम्म आफ्नो घरमा बस्यो। यसको मतलब चाहिँ यो हो कि ऊ अलरेडी रेडी थियो, सेवकाई गर्न एकदमै रेडी थियो। त्यत्तिकैमा पनि सेवकाई गरेको भए शक्तिशाली हुन्थ्यो। तर येशू प्रभु 12 वर्षदेखि 18 वर्ष, यानि कि 18 वर्ष कुर्दाखेरि चाहिँ जम्मा जम्मी चाहिँ 30 वर्षको उमेर भयो। अब 18 वर्ष, 12 वर्षदेखि तपाईँले उता 18 वर्षसम्म चाहिँ येशू प्रभु पर्खिनु भयो। हालेलुया। प्रभु येशू ख्रीष्ट पर्खिनु भयो। अनि उहाँले सेवकाई गर्नको लागि हतार गर्नु भएन। प्रभु येशू वास्तवमा उहाँ सेवकाईको लागि आउनुभएको, सेवकाईकै लागि उहाँ जन्मिनु भएको, सेवकाईकै लागि उहाँ क्रुसमा झुन्डिनको लागि, मान्छेको सेवा पुर्याउनका लागि। त्यसमा उहाँले भन्नुभएको छ, म सेवा लिन होइन तर सेवा दिन आएँ। उहाँ सेवा दिनका लागि आउनुभयो, तर उहाँले त्यो कुराहरू गर्न छिटो गर्नु भएन जबसम्म परमेश्वर पिताले गर भनेर भन्नु भएन।
ओके, म अब तपाईँलाई एक दुईवटा कुरा यूहन्नाको 6 अध्यायको 38 पदले यसो भन्छ, आफ्नो इच्छा पुरा गर्न म आएको होइन तर पिताको इच्छा पुरा गर्न। सुन्नुहोस् है त, येशू प्रभुले उहाँ जन्मेदेखि क्रुससम्म नि एउटा बिन्दु पनि उहाँको इच्छामा गर्नु भएन, एउटा शब्द पनि उहाँले गर्नु भएन। उहाँको इच्छा चाहिँ एउटै राख्नु भएको छैन। अनि एउटा अन्तिममा एउटा उहाँले उहाँ राख्नु भएको छ, त्यो चाहिँ म अहिले तपाईँलाई बताउन चाहन्छु। यूहन्ना 6 अध्यायको 38 पदमा आफ्नो इच्छा पुरा गर्न म आएको होइन तर पिताको इच्छा पुरा गर्न आएँ। यूहन्ना 12 अध्यायको 49 भन्छ, आफ्नै तर्फबाट बोलिन तर मैले के भन्नुपर्ने हो र के बोल्नुपर्ने पिता आफैले मलाई आज्ञा दिनुभयो। हेर्नुहोस् है त, बोल्नुपर्ने पनि उहाँ आफैले बोल्नु भएन, गर्नुपर्ने पनि उहाँ आफैले गर्नु भएन। बोल्ने कुरा पनि पिताले बोले अनुसार उहाँले बोल्नुभयो, गर्ने कुरा पनि पिताले आज्ञा गरे अनुसार पनि उहाँले गर्नुभयो। उहाँको आफ्नो इच्छा चाहिँ एउटा बिन्दु, एउटा शब्द कुनै पनि राख्नु भएन। यहाँ तपाईँले 12 अध्यायको तपाईँले यता हेर्दै जानुभयो भने यहाँ के छ भन्दाखेरि चाहिँ यूहन्ना 4 अध्यायको 37 पदले उहाँको इच्छालाई मान्दैछ। यहाँनिर के छ भन्दाखेरि चाहिँ मर्कुसको 14 अध्यायको 36 पदमा यसो लेखिएको छ। तपाईँले नपल्टाउनुहोस्, जस्ट लेख्नुहोस् मात्रै, हाम्रो समय नभएको कारणले। येशू प्रभु अन्तिम उहाँ गेत्समनी बगैँचामा उहाँ प्रार्थना गर्न जानुभयो अनि उहाँले यसरी प्रार्थना गर्नुभयो, हे पिता, मेरो इच्छा होइन, यदि हुन सक्छ भने यो कचौरा मबाट हटाइदिनुहोस्, तर प्रभु मेरो इच्छा होइन, तपाईँको इच्छा पुरा होस्। येशूको इच्छा चाहिँ नि, प्रभु येशूको इच्छा चाहिँ त्यतिखेर चाहिँ लास्टमा क्रुसमा जाने बेलामा चाहिँ उहाँको इच्छा राख्यो परमेश्वर पितालाई, मेरो इच्छा छ तपाईँको, मेरो इच्छा चाहिँ यो प्रभु, यो कचौरा हटाइदिनुहोस्। येशू प्रभुले आफ्नो इच्छालाई विरोध गर्नुभयो, आफ्नो इच्छालाई उहाँले अगेन्स्ट गर्नुभयो, आफ्नो इच्छालाई उहाँले के अरे त्यसलाई प्राथमिकता दिनु भएन। तर उहाँले के भन्नुभएको छ, यो जुन इच्छा, यो कचौरा मबाट हटाइदिनुहोस्, तर मेरो इच्छा होइन, तपाईँको इच्छा पुरा होस्। सुन्नुहोस् है त, येशू प्रभुले 33.5 वर्षसम्म यस पृथ्वीमा बस्नुभयो नि, उहाँले एउटै पनि उहाँको आफ्नो इच्छामा उहाँले गर्नु भएन र एक उहाँको इच्छा अनुसार बोल्नु पनि भएन भन्छ बाइबलमा। 12 वर्षमै उहाँ तयारी थियो सेवाकाईमा, तर उहाँ 18 वर्ष पर्खिनु भयो, किनभने उहाँको सेवाकाई गर्ने त्यो समय भएको थिएन। म तपाईँलाई दुईटा कुराहरू बताउन चाहन्छु। यहाँ एलिसा र एलियाको कुराहरू गर्दै गर्दाखेरि नि दोस्रो राजाको 2 अध्यायको 10 पद तपाईँले जस्ट लेख्नुहोस् मात्रै, हामी बाइबल पढ्दिनँ म। दोस्रो राजाको 2 अध्यायको 10 पदमा यहाँ तपाईँले एलिसा र एलियाको कुराहरू हामी पाउँछौँ। अनि त्यसपछि एलिया र एलिसाको कुराहरू गर्दै जाँदाखेरि नि एलिया चाहिँ एलिसाको चाहिँ बाउ हो। अनि एलिया चाहिँ एलिसाको बाउ भएको कारणले नि एलियालाई थाहा भयो अब परमेश्वरले मलाई उठाउँदै हुनुहुन्छ, परमेश्वरले मलाई लाँदै हुनुहुन्छ यहाँबाट। अनि एलिसालाई भन्छ, हेर अब तिमी बस्दै गर एक्लै, म अब जाँदैछु, मलाई अब म त अब स्वर्ग जाँदैछु, मलाई उठाउँदैछ भनेर भन्दै गर्दाखेरि मलाई त्यो नभन्नुहोस् मालिक, मलाई त्यो कुरा नभन्नुहोस्, म तपाईँकै नजिक बस्न चाहन्छु, तपाईँसँगै बस्न चाहन्छु। धेरैचोटि एलियाले एलिसालाई बिन्ती गर्यो, रिक्वेस्ट गर्यो, बस बाबा बस, लिभ मी एलोन, मलाई एक्लै हुन देऊ न, म अब जाँदैछु, तिमी किन मसँग दिक्कत दिन्छौ? अनि पनि भन्छ, मलाई त्यसो नभन्नुहोस्, म त्यो सुन्न चाहन्न। अगमवक्ताहरूलाई पनि त्यो बाटो भएर जाँदाखेरि अगमवक्ताहरूले पनि भन्छ, ए सुन्दैनस्, तेरो मालिकलाई आज उठाउँदैछ, किन पछ्याउँछस् हौडीमा, मलाई नभन त्यस्तो कुराहरू, म सुन्न चाहदिनँ। हेर्नुहोस् है त, किन चाहिँ आज एलिसाले एलियालाई यो कुरा पछ्याएको? किनभने एलिसाले चाहिँ एलियाकोमा नि यति साह्रो ठुलो सम्पत्ति देखेको थियो, यति साह्रो ठुलो आत्मिकी सम्पत्ति देखेको थियो, जो कुराहरू चाहिँ कसैलाई पनि थाहा थिएन। तर त्यो सम्पत्ति बिना चाहिँ उसले केही पनि गर्न सकेन, उसले यो सम्पत्ति नलिकन चाहिँ ऊ जान सकेन। एलिया चाहिँ नि साह्रै खरो मान्छे हो। तपाईँले एलियाको खरोपन म एक दुईवटा कुरा बताउन चाहन्छु। एलिया कसरी खरो भने नि, जब परमेश्वरले आहाब राजा कहाँ पठाउनु भयो नि, आहाब राजालाई सम्बोधन गरेको छैन, आदर गरेर बोले, महाराज धीराज हजुरको जय होस् भनेर सिउ निहुराएको छैन। जब परमेश्वरले बोलाउनु भयो नि, ए आहाब, त्यो बेलामा आहाबलाई गाली गरेको छ।
यति साह्रो गाली, किनभने ऊ चाहिँ रुखो मान्छे थियो। तपाईँलाई थाहा छ नि, जब विधवालाई हकारेको, परमेश्वरले विधवासँग खुवाउँछु भन्छ अनि विधवाकहाँ परमेश्वरले पठाउँछ। विधवालाई भेट्दै गर्दा अब अन्तिम अब सिठाहरू खोज्दै थियो, अब अन्तिम साग पिठो थियो, अनि त्यही पकाएर अब पोलेर खाएर अब त्यही चाहिँ अन्तिम भएर त्यसपछि हामी मर्ने विचार आमा छोरा। त परमेश्वरले त्यो क्षेत्रमा पठाउनु भयो। त्यतिखेर पहिलो जम्का भेटमा हेरौँ न, हामी त पहिलो मान्छेलाई पहिलो भेट्दा त कसो गरेका छौँ हुन्छौँ, हामी त पुरै नम्र गरेर जिब्रो ओछ्याएर चिप्लो घसेर के नै हो कहाँ हो भन्छौँ नि त। तर यहाँ चाहिँ एलियाको स्वभाव यस्तो छैन। एलियाको स्वभाव चाहिँ नि डरलाग्दो, विधवालाई बाइबलले भन्छ विधवालाई हकारेको छ, हप्पारेको छ। अब सुन्नुहोस् त, यो एलिसाले पहिलो भेटेको मान्छेलाई त बाघलाई झैँ गरेर निल्नु खोज्यो। त अब यो एलिसाले त्यो एलियाले एलिसालाई कराएन होला त, गाली गरेन होला त? कतिचोटि गाली गर्यो। तपाईँले त्यो जब आहाब राजाको त्यो 3.5 वर्ष 6 महिना पानी नआउँदाखेरि, रुखो पर्दाखेरि, अनि एलिया भित्र प्रार्थना गर्दैछ, अनि एलियाले एलिसालाई बाहिर पठाउँदैछ, बाहिर गएर हेर भनेर भन्दाखेरि बाहिर गएर पुलुक पुलुक हेर्छ, केही देख्दैन। छैन हजुर, केही छैन। फेरि पनि एलियाले प्रार्थना गर्छ, फेरि पठाउँछ बाहिर, बाहिर गएर हेर, फेरि जान्छ, केही पनि भेट्दैन। एलिसाले सोध्दै होला, यो बुढाले किन पठाउँदैछौ मलाई औडीमा? फेरि पनि 6 खेपसम्म त्यसरी गर्यो, उसले केही भेटेन, केही त छैन, अब केही त छैन। 7 पल्ट कतिचोटि मैले तपाईँलाई त्यो पोइन्टमा आउँदैछु। कतिचोटि नि हामी पास्टर्सहरूले, बाउहरूले नि, पास्टर चाहिँ एउटा आत्मिकी बाउ हो, दुईजना बाउको कुराहरू म गर्दैछु आज, धेरैवटा बाउ छ तर दुईजना बाउको कुराहरू गर्दैछु। एउटा बाउले, पास्टर चाहिँ एउटा आत्मिकी बाउ हो। बाउले कुनै पनि लिडर्सहरूलाई हराउँदै गर्दाखेरि नि झर्को मान्छ, मान्दैन भने उसले चाहिँ त्यो आशिष चाहिँ उसकोबाट आउँदैन। परमेश्वरको आशिष चाहिँ तल फेदबाट पठाउँदैन, पलाउँदैन, त्यो चाहिँ जहिले माथिबाट आउँछ। कोही पनि त्यो फेदबाट पठाएको छैन, पलाएको छैन, जहिले माथि। हारुनको दारी चाहिँ माथिबाट बगेर तल कठालोसम्म पुगेको छ भन्छ। जहिले पनि परमेश्वरले अब्राहम, इसहाक, याकुबको कुराहरू गर्छ, कहिले पनि याकुब, इसहाक र अब्राहम भनेको छैन। जहिले पनि आशिष चाहिँ माथिबाट आउँछ। त अब मैले तपाईँलाई भन्नुपर्दाखेरि एलिसाले एलियाबाट कति झापु खायो खायो, कति गाली खायो खायो, कति झाप्यो एलियाले एलिसालाई, तर पनि छोडेन, तरै पनि छोडेन। किनभने एलिसालाई थाहा थियो बाउकोमा केही कुराहरू छ। त्यसपछि अब उसलाई लान आँट्यो, अब उडाउन आँट्यो, ल भन अब मलाई तिमीले मलाई यहाँबाट स्वर्गबाट उठाएको लगेको तिमीले देख्यौ भने चाहिँ तिमीले मबाट दोब्बर आशिष पाउँछौ। उसले एलिसाले भन्छ, एलियाले भन्छ, के चाहिँ चाहन्छौ त, किन पछ्याएको यतिसम्म? केही कुछ भेट देखेर पछ्याएको। गाईगोरुलाई हरियो घाँस देख्दाखेरि पछ्याउँदै आउँछ मानिसहरू, केही देखेर पछ्याउँछ, केही कुछ छ। अमेरिका मान्छे धेरैजना आउने खोज्छ, अमेरिकामा केही कुछ छ। धनी मान्छे आउनु खोज्छ, गरिब मान्छे, केही कुछ छ अमेरिकामा। यहाँनिर सबै कुराहरू भेट्छ मान्छेले, शरीरको आरामको कुराहरू छ, केही छ भने मात्रै मान्छे पठाउँछ, केही छैन भने मान्छे कोही पनि पछ्याउँदैन। त एलिसाले पनि एलियालाई पछ्याउँदै गर्दाखेरि नि एलिसाले चाहिँ एलियाकोमा चाहिँ आत्मिकी सम्पत्ति देखेको थियो। अनि एलियाले भन्छ एलिसालाई, के चाहिँ चाहन्छौ, के चाहिँ चाहन्छौ लु भन। अनि एलिसाले भन्छ, मालिक म तपाईँबाट दोबर आत्मा दिनुहोस्, दोबर शक्ति दिनुहोस्। अनि एलियाले के भन्छ तपाईँलाई थाहा छ? एलियाले, तिमीले यदि मलाई यहाँबाट उठाएर लिएर गएको देख्यौ भने तिमीले त्यो दोब्बर शक्ति पाउनेछौ। अनि केही नभन्दै माथिबाट आगो अग्निमय रथ आए अनि एलियाले उठाएर लिएर गयो। त्यहाँ एउटा शब्द सुन्नुहोस् है त, तिमीले मलाई यहाँबाट उठाएर लिएर गयौ भने तिमीले चाहिँ दोब्बर आशिष पाउनेछौ, दोब्बर शक्ति पाउनेछौ भन्दै गर्दाखेरि नि देख्यौ भने, अनि त्यो देख्ने चाहिँ त्यो चाहिँ टाढोबाट देख्दैन। क्लिभल्यान्डबाट म यहाँ के गर्दैछु देख्दैन, सरी, क्लिभल्यान्डबाट म के गर्छु देख्दैन। पास्टर बाबु, नर्बु पास्टर बाबाको घरमा के गर्दै हुनुहुन्छ, के को मासु खाँदै हुनुहुन्छ म थाहा छैन। पास्टर खड्काले उहाँको परिवारमा के कस्तो खालको कलरको लुगा लाउँदै हुनुहुन्छ, म चिन्दिनँ। जब छेउमा भएपछि मात्रै चिन्छु। मैले भन्नु खोजेको चाहिँ यहाँ एलियाले के भन्दैछ भन्दाखेरि तिमीले मलाई नि यहाँबाट उठाएको देख्यौ भने चाहिँ तिमीले त्यो शक्ति पाउनेछौ। हालेलुया। देख्यो, एलियाले देख्यो, किनभने स्वर्गीयरोहण भएको एलिसाकै अगाडिबाट लिएर गयो। अनि त्यो आशिष चाहिँ डरलाग्दो कुराहरू भयो। अब त्यो सम्पत्ति के हो भनेर भन्दै गर्दाखेरि चाहिँ नि त्यो सम्पत्ति चाहिँ त्यो चाहिँ इनहेरिटेन्स हो, त्यो चाहिँ लेगेसी हो, त्यो चाहिँ पैतृक सम्पत्ति हो, त्यो आत्मिक सम्पत्ति। मैले तपाईँलाई डलरको कुरा गरेको छैन, सम्पत्ति यहाँको पैसाको कुरा गरेको छैन, यो चाहिँ एउटा इनहेरिटेन्सको कुराहरू गर्दैछु। यो चाहिँ एउटा लेगेसी, तपाईँको पैतृक सम्पत्ति, त्यो चाहिँ स्पिरिचुअल लेगेसी, जुन लेगेसी चाहिँ यो के अरे एलिसाकोमा थियो, एलियाकोमा थियो। एलियाकोमा के थियो भन्दाखेरि चाहिँ एलियाकोमा आगो झार्ने शक्ति थियो, एलियाकोमा पानी झार्ने शक्ति थियो, एलियाकोमा चाहिँ नि यति साह्रो डरलाग्दो एलियाकोमा मरेका मानिसहरू चाहिँ निको पार्ने शक्ति थियो। एलियाकोमा यति साह्रो डरलाग्दो परमेश्वरको शक्तिहरू चाहिँ परमेश्वरले त्यहाँ दिएको थियो। हेर्नुहोस् त, चाहे कतिखेर चाहन्छ त्यो आगोलाई उहाँले झार्थ्यो एलियाले, कतिखेर पानी झार्ने त्यो एलियाले झार्न सक्थ्यो। त्यो पानी र आगो माथिको त्यो एउटा अथोरिटी, त्यो एउटा किङडम अथोरिटी, त्यो एउटा शक्ति, त्यो सामर्थ्य चाहिँ एलियाकोमा थियो। अनि त्यो कुराहरू चाहिँ जहिले पनि देखेको थियो एलिसाले। हो, त्यो कुराहरू उसले एचिभ गर्नको लागि त्यो शक्ति चाहिँ त्यत्तिकै पाउँदैन, त्यो देखेर मात्रै हुँदैन। एनोइन्टिङ चाहिँ यो चाहिँ ग्राब गर्ने कुरा हो, सिकेर सिक्ने होइन एनोइन्टिङ चाहिँ। स्याल्भेसन is free, तर एनोइन्टिङ चाहिँ कहिले फ्री हुँदैन। यो चाहिँ ग्राब गर्ने, यो चाहिँ समाउने, आउँदा आउँदै कुराहरूको समाउने हो। यो यदि समाएन भने त्यो उडेर जान्छ। एलिसाले समायो। आयो याकुबले नि जब स्वर्गदूत अब बिहानी भयो मलाई जान दे भन्दाखेरि उसले त्यो एनोइन्टिङ, त्यो शक्तिलाई उसले ग्राब गर्यो। जबसम्म मलाई आशिष दिनुहुन्न म छोड्दिनँ। त्यसपछि तेरो नाम चाहिँ अब याकुब होइन, तेरो नाम इजरायल हो। एनोइन्टिङ चाहिँ जबसम्म एउटा सिनियर लिडरसँग पक्रिँदैन, समाउँदैन नि, उसले केही पाउँदैन। मैले अघि भने 12 वर्षमा येशू प्रभुले सेवाकाई गर्न सक्ने सामर्थ्य थियो। मान्छेलाई मक्खै पर्थ्यो, उहाँले प्रचार गरेको सबैको छक्कै परेको, तर उहाँले गर्नु भएन। 18 वर्ष पर्खिनु भयो। येशू प्रभुले त त्यत्रो पर्खिनु भयो। याद गर्नु भएको छ, दाउदले सानोमै उसले राजा अभिषेक गरेको, गएर खोइ साउल छोड म बस्छु भनेन। सामुएल अगमवक्ता सानोमै अभिषेक भएको, परमेश्वरले सानोमै चलाएको, तर पनि उसले त्यो अगमवक्ताको जुन प्रकारको एउटा ऱ्याङ्क उसले चलाएन। उनीहरूले परमेश्वरमा पर्खिबस्यो। अब तपाईँलाई कुरा आउँदैछ छेउछेउमा, the danger of breaking the rank with the father in your life. अब यो ऱ्याङ्क ब्रेकिङ गर्नु भनेको चाहिँ नि, मैले अघि तपाईँलाई भने, यदि बाउ छोराहरूको हृदय बाउकोमा भएन र बाउको हृदय चाहिँ छोराकोमा भएन भने श्राप हुन्छ। किन चाहिँ आज हाम्रो नेपाली जातिमा आज रिभाइभल हुँदैन त? प्रार्थना गर्नु त हामीलाई ग्रहण गरेदेखि नै हामीले प्रार्थना गर्दै आएको। फास्टिङ त अब के 50-60 दिनै गर्छ। के भएर चाहिँ आज हाम्रो जातिमा यो कुरा भएन त? मेरो प्रश्न, प्रार्थनाले रिभाइभल आउँछ छैन? आउँछ, आउँछ, तपाईँको परिवार मात्रै आउँछ। तर हाम्रो चाहना चाहिँ हाम्रो नेपाली जातिहरू, हामी एउटा जाति भुट्ने जातिलाई मात्रै पक्रेर हिँड्ने जाति होइन। हामीलाई तपाईँ र मलाई आज यस अमेरिकामा ल्याउनु भनेको चाहिँ नि सारा संसारका मानिसहरूलाई चाहिँ लिड गर्नु हो। अनि तपाईँ र मेरो हृदय, तर तपाईँको मन र मेरो हाम्रो मन चाहिँ आज हामी अमेरिकालाई मात्रै होइन तर सारा संसारलाई समेट्ने जाति। हालेलुया। त अब हाम्रो मण्डलीमा किन यो कुराहरू भएन? किन रिभाइभल भएन? किन जागृति आएन? किन आज हाम्रो जीवनमा आज मरेकाहरू बिउतिँदैन? किन आज हाम्रो जीवनबाट चिन्ह र चमत्कार कुराहरू हुन सक्दैन? किन हाम्रो जीवनबाट शक्तिको कुराहरू हुन सक्दैन? यही हो रिजन। चर्च छुट्याउनु भनेको चाहिँ नि यो चाहिँ शैतान स्ट्राटेजी हो। अब मलाई थाहा छैन, किनभने हाम्रो भुटनिस मात्रै होइन, यो जुन भिक्टिम छ नि, यो चाहिँ हामी भुटनिस नेपाली जाति मात्रै यसमा छैन, संसारमा भएको सारा नेपालीहरू जहाँ जहाँ छ नि त्यहाँ चर्च छुट्टिन्छ छुट्टिन्छ। किनभने उनीहरू सँगै बसेर मिलेर खाए पनि पिए पनि उनीहरूले एक दिन छुट्याएको थियो। अनि त्यसमा चाहिँ म पनि पर्छु चर्च छुट्याउनेमा।
मैले यो क्षेत्रमा म धेरै घोरिएँ। यो क्षेत्रमा हाम्रो म 2009देखि म एरिजोनामा बसेको हो। त्यहाँसम्म म लगभग 14सम्म बस्दै गर्दाखेरि म सबै जातिसँग सङ्गति गरेँ, बर्मिससँग सङ्गति गरेँ, इथोपियनसँग सङ्गति गरेँ, अमेरिकनसँग सङ्गति गरेँ, स्पेनिससँग सङ्गति गरेँ। सबै उनीहरू चर्चसँग पास्टरसँग मनमुटाव हुन्छ, त्यो मान्छेको स्वभाव हो। तर उनीहरू चर्च भक्कै छुट्याएर अर्को हुँदैन, उनीहरूले त्यो चर्च छोडेर अर्को चर्चमा जान्छ, उनीहरू जस्ट मुभ हुन्छ। तर हाम्रो नेपालीहरूमा चाहिँ, अनि हामी भुटनिस जातिमा मात्रै होइन, यो चाहिँ एउटा संसारमा एउटा नेपाली जातिहरूको पैतृक सम्पत्ति भएर सरेर आएको छ। फेरि आज यो समस्या कसले समाधान गर्दैछ त? यो समस्या कसले समाधान हुँदैछ त? कसले समस्या समाधान गर्ने? हामी उफ्रिन्छौँ, कराउँछौँ, सबै कुरा गर्छौँ, तर आज हामी यो जुन एउटा ठुलो एउटा कर्स हो, यो कर्स हो, यो श्राप हो प्रिय। हामी कहिले पनि हामीले परमेश्वरको ठुलो काम गर्छौँ भनेर चर्च छुट्याएर कहिले पनि ठुलो काम हुँदैन, त्यो त घटेर जान्छ। यहाँ हाम्रो मण्डलीमा एकजना बाउ छ, म उहाँको उदाहरण भन्न चाहन्छु। उहाँले आफ्नो बाउ, आफ्नो ससुरा बाउ उहाँले स्याहार्नुहुन्छ, अहिले हस्पिसमा उहाँलाई दिनुभएको छ, धेरै भयो उहाँले स्याहार्नु भएको। अनि एक दिन हाम्रो मण्डलीको एकजना अगमवक्ताले उहाँले सपना देख्नुभयो, अनि उहाँ चाहिँ स्वर्ग जानुभएको रहेछ। अनि उहाँ सँगसँगै उहाँ पनि जानुभएको रहेछ। अनि उहाँको अगाडि चाहिँ स्वर्गदूतले चाहिँ यति ठुलो मुकुट इनाम लगाइराखेको रहेछ। अनि हाम्रो यता अर्को मामाले चाहिँ भन्नुभएछ, अरे म पो चर्चमा ढुक्कै जान्छु, प्रार्थना गर्छु, सबै कुराहरू गर्छु म, तर आज किन चाहिँ आज उहाँलाई चाहिँ ठुलो मुकुट दिँदैछ त भनेर भन्दै गर्दाखेरि चाहिँ स्वर्गदूतले नि यसरी जवाफ दिनुभएछ, यिनीले चाहिँ उनको ससुरालाई एक शब्द पनि गनगन नगरिकन यिनीले आफ्नो ससुराबालाई नुहाइदिन्छन्, लुगा लगाइदिन्छन्, खुवाइदिन्छन्। यो एक दुई महिना मात्रै होइन, वर्षौँ भयो। यसकारणले उनले चाहिँ ठुलो इनाम पाएको छ। एउटा घरभित्र बस्दै गर्दा, एउटा परिवारलाई हेर्दै गर्दाखेरि पनि त्यत्रो इनाम। उसले अर्कोलाई के गर्नु परेन, अर्को ठाउँमा जानु परेन। चर्च छुट्याउनु भनेको चाहिँ ठुलो इनाम पाउने होइन, भएको पनि घट्ने हो। पृथ्वीमा तपाईँ वाह वाह होला, पृथ्वीमा तपाईँलाई सबै स्याबासी होला, तपाईँ पढालेखा होला, तपाईँहरू हाई टेक्नोलोजी, कम्प्युटर, ल्यापटप सबै कुराहरू हो, तर त्यो बुढा बाउले, त्यो बास्टरले तपाईँलाई आफ्नो घरको परिवार छोडेर तपाईँलाई भिजिदिँदैछ, त्यो बिर्सिनु भयो? म मेरो बाउको कुराहरू गर्छु। हामीले यदि आफ्नो शरीरको बाउलाई पनि हामीले हेर्न सकेनौँ र आदर गर्न सकेनौँ र माया दिन सकेनौँ भने हामी जति नै ठुलो पास्टर भए पनि काम छैन। मेरो बाउ लगभग 25-26 दिन, लगभग महिना दिन पुग्न आँट्नुभयो, मलाई छोडेर जानुभयो। उहाँ अगस्तको 5 तारिकमा बित्नुभयो। मलाई पास्टर कर्णले जो कुराहरू भन्नुभयो उहाँको आमाको लागि, अनि उहाँले भन्नुभयो, फिलिप, तिमीले आमालाई र बाउलाई जिउँदो छँदा जे जे खानु मन लाग्छ, जे जे लगाउनु मन लाग्छ तिमीले पुरा गर्नु। जब त्यो खाट रित्तो हुन्छ तब तिमीलाई त्यो धेरै ठुलो रिग्रेट हुन्छ। कर्णले त अब कसरी सिरियस भने कि भनेन उसलाई मलाई, तर त्यो शब्दले नि, त्यो जुन शब्द उनले भन्यो नि, मेरो हृदयमा गाडियो। मैले त्यसपछि मेरो आमा र बाउलाई मैले हेर्न थालेँ। मैले बाउलाई गुमाएँ। मेरो बाबा त्यस्तो पढालेखा थिएन, उहाँ त एउटा पहिला अब गोठाला गरेको अरे भनेर सुन्छु, कसैको हली बसेको अरे सुन्छु। उहाँले अनि उहाँ जवान हुँदाखेरि हामीलाई हुर्काउनु भयो, बढाउनु भयो, न्याम न्याम खुवाउनु भयो, बोक्नु भयो। मलाई अझै पनि थाहा छ, मेरो बाउले मलाई पट्टामा चढाएर कुदाएको, अनि हलो जोत्दै गर्दाखेरि मलाई बोकेर, एउटै छोरा अनि बोकेर हलो जोत्ने, अनि बिउ छर्ने, सबै साह्रै प्याउले एकदमै माया गरेर राख्ने, अनि एक लपडा पनि नहिर्काइकन मलाई हुर्काउनु भयो। अनि म परमेश्वरलाई धन्यवाद दिन्छु। मेरो बाबा जब उहाँ बितेर जानुभयो, हामीलाई छोडेर जानुभयो, हामीले यति डरलाग्दो हामीले मिस गऱ्यौँ। अनि यो चाहिँ यो बाटो भएर जानेलाई मात्रै थाहा हुँदो रहेछ। धेरैलाई सम्झायौँ यस्तै हो, हामी पनि जानुपर्छ भने, तर त्यस्तो होइन रहेछ। त्यो बाटोबाट भएर जानेलाई मात्रै थाहा हुँदो रहेछ त्यो कुराहरू चाहिँ। म कोठाभित्र पसेर बाउको लुगा समातेर धुरु धुरु रुएको छु। म कसैलाई पनि देखाइनँ म रुएको। खाटमा हाम्रो बाउले बिचरा त्यो आँखाले नदेखेर पिसाब ठाउँमा गर्दैन थियो, टोइलेट जहिले गनाउँथ्यो। हामी कतिचोटि गनगन गऱ्यौँ होला, कतिचोटि हामीले त्यो टोइलेट सफा भएन बाउ यसो भनेर हकार्यौँ होला। तर जब बाउले छोडेर गयो नि, जब खाट रित्तो भयो, टोइलेटमा पिसाब गराउन थाले, गराउन छोडे नि, भोलिपल्ट अघिल्लो दिन बाबा बित्नुभयो, घरबाट उहाँ हस्पिटलमा बित्यो भनेर सुन्यो। भोलिपल्ट आएर मैले त्यो आधी घन्टासम्म चाहिँ मेरो बाउको पिसाब सुँघेर बसेको म। फेरि आज तपाईँ र म हाम्रो बाउलाई, हाम्रो पास्टरलाई, शरीर बाउलाई, हाम्रो आत्मिकी पास्टरलाई, तपाईँलाई अनपढ होला, तपाईँलाई कसरी हुर्कायो, अहिले तपाईँ पढाइ लेखाउनु भयो, अमेरिका आउनुभयो, यहाँको शिक्षा पाउनुभयो, अनि हामी जान्दै बुझ्ने भएर छट्टै छुट्याउँ भनेको चाहिँ तपाईँले चाहिँ त्यो चाहिँ डरलाग्दो पाप गर्दै हुनुहुन्छ। हामीले आज यो बिएनसिएमा, हाम्रो यो बिएनएनमा, हाम्रो भुटनिस समुदायमा हामीले यो कुराहरू जान्नुपर्छ। यो कुराहरू हामी कोही पनि ठुलो हुँदैनौँ चर्च छुट्याउँदैमा। तपाईँको मान्छे भला बेसी, तपाईँको सम्बन्ध लामो भएको कारणले तपाईँको पाहुनाहरू आउला, तपाईँको आफन्तहरू त्यसरी गर्नु, तर याद गर्नुहोस्, यदि तपाईँले आफ्नो बाउसँग मिलाप गर्नु भएन र बाउले पनि छोरालाई रिलिज गर्नु भएन भने नि त्यो चाहिँ एउटा श्राप बनेर जान्छ। मैले आज सत्य तित्तै हुन्छ भनेर मैले आज भनेको, मैले नभन्नु पर्यो भनेको, तर कसै लिडरले यही वचन भनिदिनुहोस् न भनेर भन्दै गर्दा चाहिँ आज मैले तपाईँलाई यो कुरा राखेँ। प्रिय, आज मलाई परमेश्वरले यो म्यान्डेट दिनुभयो, यो एउटा यो एसाइनमेन्ट दिनुभयो, छोरा तेरो काम चाहिँ अब हरेक मण्डलीमा यो कुराहरू भन्नु। जब हामी आफ्नो बाउलाई आदर गर्छौँ नि, त्यो छोरा कहिले पनि पुच्छर हुँदैन। परमेश्वर येशू ख्रीष्ट स्वयं प्रभु येशू ख्रीष्ट भएर पनि बाउको इच्छा बिना र बाउले बोलेको बाहेक र बाउले गर भनेको बाहेक उहाँले एउटै पनि उहाँले इच्छा गर्नु भएन। त्यो सामर्थ्य, त्यो शक्ति चाहिँ नि त्यहाँ बस्छ। अब म तपाईँलाई अर्को कुरा बताउन चाहन्छु। एलिसाको चेला चाहिँ गेजी चाहिँ उसको जीवनमा श्राप आयो। किन भन्दाखेरि उसको मन चाहिँ नि एलिसाप्रति थिएन। हेर्नुहोस् त, एलिसाकोमा कति डरलाग्दो शक्ति भयो। एलियाको एलिसाबाट त्यो सरेर गयो। त्यो सरेर चाहिँ जेनेरेसन टु जेनेरेसन सर्दै जानुपर्ने, तर उसले लिन सकेन। एलिसाबाट एलियाले लिन सकेन, अथवा एलिसाबाट गेजीबाट लिन सकेन। किनभने गेजी नामनले जब त्यो कुष्ठरोग लागेर जब जाति भएर गिफ्ट लिन आएको थियो नि, दिन आएको थियो, एलिसाले इन्कार गर्यो, तेरो गिफ्ट तैँ लैजा, मलाई चाहिँदैन भनेर पठायो नि। तब गेजी चाहिँ आफ्नो गुरु, आफ्नो बाउप्रति थिएन मन, बाउप्रति थिएन उसको मन। उसको मन चाहिँ धन सम्पत्तिप्रति थियो, मान र इज्जतप्रति थियो। मलाई कसैले पनि गन्ती गरेन, खालि यो एलिसाको कुरा गर्छ, खालि एलिसाकै गुणगान गर्छ, म त उसको झोला बोक्नुपर्छ, म त उसको पछौरो भएर बस्नुपर्छ, म कहिले भएन। कहिले उसले त्यो कुरा, उसले कहिले पनि एलिसाले कहिले त्यो कुरा मात्रै गर्यो। उसले उसको नाम आएन, उसको सम्पत्ति, उसको मेरो सम्पत्ति भएन, उसले भविष्यको याद गर्यो। हेर्नुहोस् है त, जब एलिसा मरे नि, मरिसकेपछि एलिसालाई गाडियो। अनि त्यो गाडिसकेपछि जब एउटा लासलाई बोकेर ल्याउँदै थियो, अनि एलिसाको लासमाथि चाहिँ त्यो लास खस्यो। अनि त्यो लास खसिसकेपछि चाहिँ त्यो लास चाहिँ एलिसाको हड्डीले त्यो लासलाई छोएपछि त्यो लास जिउँदो भएर गयो। यसको मतलब चाहिँ के हो तपाईँलाई थाहा छ? यसको मतलब चाहिँ जुन शक्ति थियो नि एलियाले परमेश्वरबाट, एलियाबाट, एलिसाबाट जुन शक्ति आएको थियो, त्यो शक्ति चाहिँ गेजीकोमा जानु पर्थ्यो। त्यो शक्ति गेजीकोमा गएन। तपाईँले जब त्यसपछि गेजीको लाइफ पढ्नुहोस् त, गेजीले एउटा रोगी बिरामी जाति बनाएको छैन। किन? किनभने उसले चाहिँ आफ्नो बाउलाई डिसरेस्पेक्ट गर्यो, डिसअनर गर्यो। हालेलुया। हामी बिएनसीको चर्च वृद्धि भयो भन्छौँ, बिएनसी चर्च वृद्धि भयो भन्छौँ, यहाँ भयो, तर त्यही चर्च हो, गन्ती त्यही हो नि। जति नै जे भयो भने हामीलाई थाहा छ अब क्याम्पको कुराहरू त। हालेलुया। हामीलाई थाहा छ क्याम्पको कुरा सबै, माईधारदेखिको हिस्ट्री थाहा छ। प्रिय, जब हामी आफ्नो बाउलाई इज्जत गर्छौँ, आदर गर्छौँ नि, छोड्दैनौँ नि, परमेश्वरले तपाईँको जीवनमा शक्तिशाली बेनीले नि, किन बेनी चाहिँ शक्तिशाली भएर गयो भन्दा नि, बेनिनको आफ्नो फादर चाहिँ क्याथलिन कुलमेन थियो, आमा। हरेक सर्भिसमा बेनिनले क्याथलिन कुलमेनको कुरा नगरी उसले कुरै नगरेको कुनै दिन छैन। तर हामी चेलाहरू बाउको कुरा गर्नु चाहँदैनौँ, खालि मेरो मैले गरेको, यो मैले गरेको। हालेलुया। प्रिय, आज यदि तपाईँ र मैले गल्ती गर्छौँ नि, यहाँ दुई तिनवटा पोइन्टहरू छ यहाँ। Every time you break rank with your pastors or anyone, God's you are creating the curse. अर्को कुरा चाहिँ के छ भन्दाखेरि नि, तपाईँले यदि शैतानले चाहिँ नि, जब तपाईँले यशायाको 14 अध्यायको 12 पदमा तपाईँले यहाँ पढ्यो भने, हामी अन्तिम कुराहरू पढेर त्यसपछि म अन्त गर्न चाहन्छु, मेरो समय सकिएको छ, राइट टाइममा मैले छोड्दैछु। जिजस। यशायाको 14 अध्यायको 12 पदमा, ए बिहानको तारा, प्रभातको पुत्र, तँ स्वर्गबाट खसिस्, कसरी खसेको छस्? अहिले जाति जातिहरूलाई होच्याउने तँ कसरी भुइँमा तल खसालिस्? तैँले आफ्नो हृदयमा भनिस्, म स्वर्गमा उक्लिनेछु, परमेश्वरको ताराहरूभन्दा माथि र तेरा सिंहासनलाई, मेरो सिंहासनलाई उच्च पार्नेछु। पवित्र पर्वतको सबैभन्दा उच्च टाकुरामा, सभाको पर्वतमा म विराजमान हुनेछु। हेर्नुहोस्, चर्च छुट्याउनु भनेको नि पास्टरदेखि ठुलो हुनु भनेको हो। यो चाहिँ बाइबलमा कहीँ छैन, कसैले पनि यो गरेको छैन। यो चाहिँ शैतानको रणनीति हो, स्ट्राटेजी अफ शैतान। शैतानको नाम पहिला के थियो तपाईँलाई थाहा छ? उसको नाम चाहिँ लुसिफर हो। जब काम बिगारे नि तब शैतान भनेर आयो। जब मान्छेले काम बिगार्छ नि त्यसको नाम फेरिन्छ। हरेक नराम्रो काम गर्नेहरूको त्यसको कतिवटा नाम छ। हाम्रोमा सेक्टरमा एउटा भाइको नाम गुए अरे, जहिले हग्ने, दिशा गर्ने, अनि यतै फर्क्यो दिशा गर्ने, उतै फर्क्यो दिशा गर्ने, अनि उसको नामै गुए राख्यो। जब मान्छेले गल्ती गर्छ नि तब उसको नाम चेन्ज भएर जान्छ। शैतानको पनि उसको नाम, रियल नाम चाहिँ लुसिफर हो, तर उसले आफ्नो दृष्टिमा, परमेश्वरको दृष्टिमा उसले पाप गर्यो, तब उसको दृष्टिमा शैतान राख्यो। त्यस कारण म आज यो जेनेरेसन चाहिँ, यो अबदेखि हाम्रो पुस्ता चाहिँ, let us honor our pastor, let us honor, give reverence to our pastors. जब त्यसो हुँदै जानुहुन्छ नि, तपाईँको जीवनमा यति साह्रो डरलाग्दो परमेश्वरको आशिष हुन्छ। तपाईँ कहिले पनि फेदमा हुनुहुन्न। बिली ग्राम कहिले पनि पास्टर भएन, मदर टेरिसा कहिले पास्टर भएन, संसारमा तहल्का मचायो। हामी त त्यही पास्टर देख्छौँ, सेवकाई त अरू केही पनि देख्दैन। चर्च छुट्याउनु चाहिँ राम्रो होइन, यो चाहिँ श्राप हो। अब बाउको पाटो पनि छ, तर म आज छोराहरूको हृदयको बाउप्रति राखेको कुराहरू चाहिँ सर्ट फर्ममा प्रभुले हामी सबैलाई आजको यस दिनमा आशिष दिएका हुन्। यहाँहरू सबैलाई जय मसीह। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई विशेष धन्यवाद दिन्छौँ, महिमा दिन्छौँ, तपाईँलाई आदर गर्न चाहन्छौँ। आशिष गर्नुहोस्। हामी जति पनि प्रभु तपाईँको छोराछोरी लिडर्सहरू छौँ, तपाईँको अनुग्रह होस् येशू प्रभुको नाउँमा, आमेन। म विशेष गरी एउटा कुरा भनेर त्यसपछि म अन्त गर्न चाहन्छु। म यो समय दिन चाहन्छु। मैले 2002 सालमा बेलनागे वानमा चर्च छुट्याएको। मलाई त्यो कुराले मेरो मनमा काँडो पसेको थियो। कसैलाई पनि भन्दिनँ थिएँ, म कसैलाई पनि भन्दिनँ थिएँ। त्यसले चाहिँ मेरो भित्र चस तस खोज्दै थियो। पास्टर खवासदेखि ज्योति चर्चबाट म छुटेको। मेरो प्रार्थना थियो, मेरो योजना थियो, प्रभु पास्टर खवासलाई भेटेर म पक्कै क्षमा माग्छु। यहाँनिर हुनुहुन्छ ज्योति चर्चको। जब यहाँ एउटा कन्फरेन्स भयो ज्योति चर्चमा, त्यतिखेर पास्टर लाजर पनि आउनुभएको थियो, त्यतिखेर अरू लिडर्सहरू पनि आउनुभएको थियो। अनि मैले पास्टर खवासलाई भने, पास्टर बा, मसँग तपाईँले मलाई अलिकति समय दिनुहोस् न। अनि मैले उहाँलाई एकान्त समयमा लगेर मैले भने, हेर्नुहोस्, 2002 सालमा मैले तपाईँको मण्डलीबाट मैले फुटाएँ, म एकदमै क्षमा चाहन्छु, मैले गल्ती गरेँ, परमेश्वरको दृष्टिमा गल्ती गरेँ, तपाईँलाई मैले चित्त दुखाएँ, मलाई क्षमा दिनुहोस्।
भनेर मैले हात जोडेँ उहाँलाई, अँगालो मारेर हालेँ। उहाँ पनि रुनुभयो, मलाई पनि, म पनि रोएँ। प्रिय, जब यो मिलमिलाप हुन्छ नि, परमेश्वरको शक्तिशाली आशिष त्यहाँ तब चाहिँ सुरु हुन्छ। हामीले छुट्यायौँ होला, मैले भनेको यो होइन, तपाईँले छुट्याउनु भएको फेरि पनि ब्याक टु गो तपाईँको प्रिभियस चर्चमा जानुहोस् भन्नेको होइन। मिलमिलाप गर्नुहोस् अनि बाउहरूले पनि रिलिज गर्नुहोस्। कतिचोटि हामी छुट्याउनेहरूको छुट्याएपछि मन मोटाएको चाहिँ यता छुट्याएको मान्छेको फोन रिसिभ गर्दैनौँ हामी, उनीहरूसँग बोल्दै बोल्दैनौँ। त्यसो होइन, बाउले पनि जस्ट रिलिज गर्नुहोस् उहाँहरूलाई, तपाईँ पनि आशिष हुनुहुन्छ, उहाँलाई पनि आशिष। हालेलुया। अनि प्रभुले तपाईँहरू सबैलाई आशिष दिएका हुन्। जय मसीह। फेरि पनि पास्टर भाइ, यो समय तपाईँलाई, हजुरलाई।
हुन्छ, हामी ठुलो ताली बजाएर आदरणीय पास्टर बाबुलाई धन्यवाद दिनेछौँ परमेश्वरको वचनको लागि। अति नै मिठो वचन भन्नुभयो, यसको लागि धेरै धन्यवाद छ। अब म ढिलो नगरिकन वचनको व्याख्या गर्दिनँ म कहिले पनि। म सेकेन्ड प्रचारक बन्न चाहन्न, किनभने परमेश्वरले जुन वचन दिनु पर्थ्यो आज हामीलाई दिइसक्नुभयो। अहिले मैले व्याख्या गर्नु चाहिँ फेरि सेकेन्ड पास्टर बन्नु हो। अनि एउटा कुरा मैले असल सिकेको छु, कहिले पनि म व्याख्या गर्दिनँ। It is done for today है। परमेश्वरको वचन चाहिँ आज हाम्रो लागि जे प्रकाश आयो हामी रियली एप्रिसिएट गर्छौँ। म त्यसलाई व्याख्या गर्दिनँ, व्याख्या पुरै पवित्र आत्माले गर्नुभएको छ। यो वचनले एक एकलाई छोइसकेको छ, म विश्वास गर्छु। धन्यवाद। र यो समय म ढिलो नगरिकन आदरणीय हाम्रो पास्टर फिलिपज्यूलाई धेरै धन्यवाद। मिठो वचन र आजको यो वचनले हाम्रो हृदयलाई छोएको छ। अनि मेरो पनि अहिले हाम्रो बुवा आमा जीवित हुनुहुन्छ, अनि यो उहाँले बोलेको वचन मैले लगभग योसँग 3 चोटि भयो सुनेको। यसले मेरो हृदयलाई पुरै छुन्छ। अनि म मेरो बुवालाई कतिखेर कल गरेर भेटिहालौँ भनिहालौँ भन्ने जस्तो हुन्छ। अनि यसले चाहिँ साँच्चीकै नै हामीलाई छोएको छ है। म अरू धेरै व्याख्या गर्दिनँ। र अब भनेको चाहिँ हाम्रो आदरणीय पास्टर हाम्रो पिटरज्यूलाई म दिन चाहन्छु यो समय। उहाँले सूचना भन्नु छ अथवा केही छ त्यस कुराहरू उहाँले लिनुहुनेछ। र त्यस पछाडि चाहिँ हामी कुनै पास्टरज्यूहरूको प्रार्थनाको विषयहरू सुन्नेछौँ। हामीसँग पास्टर उमेशज्यू सायद अहिले पनि हुनुहुन्छ होला, अहिले पनि लाइनमा हुनुहुन्छ, उहाँ बिरामी हुनुहुन्छ सायद। अहिले कुनै कसैको हामी बिरामीको अथवा चर्चको पास्टरहरूको केही विषय छ भने उहाँले केही सूचना भनिसके पछाडि मैले त्यो पनि राखेको छु। तपाईँहरू चिन्तित नहुनुहोस्, भरे मैले पाइनँ भन्ने खालको तपाईँलाई गुनासो नहोस्, त्यो समय मैले राखेको छु। र मैले सबै जेनरल हामी उहाँभित्रको पास्टर अनि चर्चेसको लागि जेनरल हामी अन्तिममा प्रार्थना पनि गर्नेछौँ। र यो समय चाहिँ म आदरणीय पास्टर पिटरज्यूलाई दिन चाहन्छु, उहाँले हामीलाई केही कुराहरू अपडेट गर्नुहुन्छ। त्यस पछाडि उहाँले नै हाम्रो पास्टर कर्णजीलाई दिनुहुन्छ। यो समय म उहाँलाई दिन चाहन्छु। हुन्छ।
जय मसीह सबैलाई। हजुर, धेरै धन्यवाद। हाम्रो आजको सेवा सारा आशिषित भयो। वचन हामीले सुन्यौँ। व्याख्या त मैले पनि गर्नु चाहिँ छैन, तर मलाई पनि बाबालाई फोन गर्नु मन पर्यो, यो पछाडि म गर्छु आमालाई। अनि बाबुको हृदय, छोराको हृदयको बारेमा हामीले सुन्यौँ। पास्टर फिलिप त मेरो पुरानो पास्टर पनि हो, अनि सम्बन्धभित्रको मान्छे पनि, उहाँ मेरो ज्वाइँ पनि पर्नुहुन्छ। तपाईँदेखि त 1990 सालदेखि नै प्रेरित हुँदै आएको हामी, खुसी लाग्यो। आजको वचन तपाईँले जुन तरिकाले तयारी गर्नुभयो, विशेष गरेर मेरो लागि चाहिँ एकदमै गजबको छ। म सबै कुरालाई मैले दुई किसिमले नोट गरेँ, एउटा माइन्डमा नोट गरेको छु, अर्को चाहिँ कपीमा पनि नोट गरेको छु। र यहाँलाई धेरै धन्यवाद। र अर्को आउँदो अक्टोबर 4 तारिक पर्ने रहेछ, फर्स्ट सन्डे नै अक्टोबर 4 तारिक चाहिँ हामी यसरी नै जुमको माध्यमबाट भेला हुने नै छौँ, युबिएनसी हो। र त्यसको लागि चाहिँ हामी अहिले चाहिँ अब एक्रोनमा पुग्यौँ। हाम्रो एक्रोनबाट हामी प्रभुको वचन सुन्छौँ। हामीसँग पास्टर शान्त गजिमेर हुनुहुन्छ, उहाँले प्रभुको वचन लिएर आउनुहुनेछ अर्को महिना अक्टोबर 4 तारिकको लागि। र सञ्चालन गर्ने चाहिँ सबैतिरबाट गरिसकिएछ, सिन्सिनाटीले गरेको छैन रहेछ सञ्चालन अहिलेसम्म। र सिन्सिनाटीबाट हाम्रो म छु अनि हाम्रो भाइ प्रदीप दास हुनुहुन्छ, उहाँ गाडी कुदाउँदै गरेको जस्तो लाग्यो, उहाँको फोटो चाहिँ आएको छ, उहाँ हामीसँगै हुनुहुन्छ र उहाँले सञ्चालन गरिदिनुहुन्छ। तपाईँ पास्टर हुनुहुन्छ तर पनि तपाईँलाई अनुरोध नै गर्नु पर्यो, यहाँले सञ्चालन गरिदिनु भयो भने हामी धेरै आशिषित बन्ने थियौँ। हामीसँग अरू थुप्रै केही पनि सूचनाहरू छैन आज र हाम्रो थप्नु घटाउनु पर्ने केही पनि छैन। हामी करिबन करिबन अन्तमा आइपुगेका छौँ र यतिखेर चाहिँ हाम्रो बिचमा दाजु नर्बु हुनुहुन्छ। आज हाम्रो पास्टर कर्ण दाजुले समय नलिने हुनुभएको छ, उहाँ थाक्नु भएको अवस्था छ। त्यो भएकोले गर्दा अन्तिम प्रार्थना र केही हाम्रो लागि दुई शब्द हाम्रो दाजु नर्बु तामाङले, पास्टर नर्बुले बोलिदिनु हुनेछ दुई शब्द। सबैको दाजु, म चाहिँ उहाँ दाजु भन्न रुचाउँछु, तपाईँहरू के भन्न रुचाउनुहुन्छ थाहा छैन। मैले चाहिँ फोन गर्छु, कोही बेला उहाँ बिजी हुनुहुन्छ, भाइ एकछिनमा है म तपाईँलाई ब्याक कल गर्छु भन्नुहुन्छ। अनि केही रेफरेन्सहरू चाहियो, केही सल्लाहहरू चाहियो भने फोन गरेपछि 10 मिनटमा त्यसको उत्तरहरू आउँछ। त्यसले गर्दा मैले चाहिँ आत्मिक दाजुको रूपमा लिन्छु उहाँलाई। अनि यो समय अन्तिम प्रार्थना साथसाथै हामीलाई दुई शब्द यहाँले राखिदिनु हुनेछ अनि हामी आजको सङ्गतिलाई अन्त गर्छौँ। त्यसो होइन कर्ण दाजु? हजुर, यो समय हाम्रो पास्टर नर्बु दाजुलाई।
जय मसीह सबैलाई धन्यवाद। आदरणीय पास्टर बुवाहरू, आमाहरू, दाजुभाइ दिदीबहिनीसँग यसरी भेटेर सङ्गति गर्नु खुसी लाग्यो। एकदमै हामी घरको नै सम्झिन्छौँ र एकदमै आज आशिषित वचन, एकदमै मैले चाहिँ धेरै आशिष पाएँ। 2 फोल्ड 3 फोल्ड पन्ना पनि, अब किताब पनि पन्ना पन्ना हुन्छ, च्याप्टर च्याप्टर हुन्छ होइन, त्यसको च्याप्टर च्याप्टर जस्तो गरिकन मैले आशिष पाएँ। प्रभुलाई धन्यवाद भएको होस्। हिजो कि अस्तिको दिन मात्रै सानो कसैको स्ट्याटसमा मैले लेखेको थिएँ, अब त्यहाँ मान्छेले चाहिँ 2 लाखवटा शब्द बोल्छ अनि अन्तिममा चाहिँ मेरो 2 शब्द यहीँ टुङ्ग्याउँछु भन्छ होइन। अब 2 शब्द राख्नुहोस् भन्यो, अब गन्ती गर्दै जानुहोस् कति हुन्छ थाहा छैन, माफ गर्नुहोस्। अब यसरी सबै सेटमा बसिएको छ, बोलेको 6 महिना भयो, यसरी यही कुर्सीबाट यही टेबलमा होइन बोल्नु मात्रै छ अहिले चाहिँ नि सेवकाई। अब एकछिनमा बोल्नु छ नेपालमा 11 बजी, अघि बिहानै 7 बजी बोलियो, फेरि आफ्नो चर्च अघि फेरि 4 बजी बोलियो, कति हो कति होइन। लोगस चाहिँ मेनिफेस्ट भएको छ अहिले चाहिँ, लोगस वचन चाहिँ एकदमै मेनिफेस्ट भएको छ। प्रभुलाई धन्यवाद। आजको वचनबाट मैले चाहिँ के पाएँ भने साँच्चै नै एक च्याप्टर चाहिँ हाम्रो विद्यमान एक्जिस्टिङ बुवा आमाहरूलाई धेरै नै आदर गर्नुपर्ने रहेछ। मैले हप्ता दिन अगाडि करिबन 30 वर्ष अगाडि मेरो खसेको बित्नु भएको मेरो आपालाई मैले सपनामा देखेँ है, मेरो बुवालाई सपनामा देखेँ। म त्यति बेला गरगण्डामा थिएँ। गरगण्डाको नोक्सानी भन्ने लुक्सान क्यारन तपाईँहरूलाई थाहा छ भने बनरहाटदेखि यसो नगरकट्टादेखि उता, त्यहाँबाट मेरो बाउको चिता जलेको धुवाँ आइरहेको देखेँ, तर हेरिरहेको छु। तर म त्यहाँ गएर डाकबत्ती दिने मेरो गाउँमा मेरो उपाय थिएन। एकदमै ठुलो आन्दोलन भइरहेको, त्यस्तो अवस्थामा पनि मेरो बाउको लास चितामा आगो जलाउनुको लागि म जानु पाइनँ। अनि समय समयमा म एकदमै सपनामा देख्छु मेरो बुवा एकदमै एथिस्ट जस्तो हुनुहुन्छ, धामी झाँक्री पूजा आज मनसाउने यताउता ढोल ढ्याङ्ग्रो केही एकदम मन नपराउने, एकदम विरोधी, लामा झाँक्रीको त एकदमै विरोधी। तर अब सुसमाचार पनि सुन्नु नभएको, अब स्वर्गै जानुभयो त म भन्दिनँ, किनभने येशू ख्रीष्टलाई ग्रहण गर्नु भएको थिएन, हामीले त ग्रहण गरेका थिएनौँ। तर सपनामा चाहिँ उहाँले मलाई के भन्नुभयो भने, खाटमा सुतिरहनु भएको रहेछ, साधारण गाउँले खाटमा, मेरै भुटानकै मेरै मूल घरै देख्छु जहिले पनि, कहाँ कहाँको 5 स्टार होटल देख्दिनँ म, खालि मेरो आफ्नो मूल घर साम्चीको। अनि त्यहाँ देखेँ। अनि बुवाले चाहिँ मलाई, आपाले चाहिँ के भन्नुभयो, तैँले प्रभुलाई पाएर एकदमै राम्रो काम गरिस्। सपनामा है, मरेको बाउले, तैँले विश्वासी भएर एकदमै ठुलो काम गरिस्, ठुलो एचिभमेन्ट गरिस्, यसमै म खुसी छु। अब उहाँ कहाँ छ कसो छ म जान्दिनँ, त्यसको इन्टरप्रिटेसन मलाई आउँदैन। तर साँच्चै नै मेरो बुवा आमा पनि भएको भए कति राम्रो हुन्थ्यो जस्तो लाग्छ। आज हिजो पनि म कोसँग बात मार्दै थिएँ बुवा आमाकै बारेमा, र हामीले एकचोटि अस्ति अगस्त 13 तारिक मेरो बाउलाई सम्झिँदै बुवा आमाको सम्झनामा सबै भुटानी बुवा आमा, मित बाउ मित आमा, ठुलो दाजु भाउजू भए पनि, बडाबडी भने पनि, मामा माइजू भने पनि, एकदमै बुवा आमाको श्रद्धामा ठ्याक्कै पास्टर फिलिपको बुबा चाहिँ प्रभुमा सुत्नु भएको केही दिनपछि 13 तारिक अगस्त हामीले एकदमै लुजली बुवा आमाको लागि एउटा रमाइलो भेटघाट आदरको कुराहरू गर्न सक्यौँ। यो 18 तारिक पनि, अक्टोबर 18 तारिक पनि हामीले गरेका छौँ। अघि भर्खर हाम्रो कोर ग्रुपका भाइ बहिनीहरूसँग हामीले कुरा गऱ्यौँ। एकदमै अब तपाईँहरूले पनि प्रार्थना गरिदिनुहोस्, हाम्रो बुवा आमाहरूलाई खुसी राख्न सकौँ, शान्तिमा राख्न सकौँ, आदर दिन सकौँ, प्रभु चिनाउन सकौँ। मलाई चाहिँ के लाग्यो भने मेरो बुवा चाहिँ भएको भए म बुढाबुढीहरूलाई पनि, म मेरो बुवालाई पनि इभान्जलिजमको काम गर्थेँ, सुसमाचार सुनाउँथेँ, उद्धार र मुक्तिको बाटो देखाउँथेँ। बुवाले त मलाई रेकमेन्ड गर्नुभयो भने 30 वर्ष अगाडि मरेको बुवाले सपनामा अहिले रेकमेन्ड गर्दैछ, अफर्मेसन दिँदैछ, तैँले ठिक गरिस्, ठिक गरेको छ, स्याबास भन्दैछ। सपनामा छ्याछ्याती देखेको मैले, खै के देखेँ सपनामा त म साह्रै विश्वास त गर्दिनँ, तर यो देखेँ मैले कि। यसै कारण हाम्रो बुवा आमाप्रति पनि हामी श्रद्धा भक्ति गर्न सकौँ। अर्को अब पास्टरहरूलाई आदर भक्ति गर्न सकौँ। कतिवटा चर्चमा म एकदम क्रिटिकल बोल्छु, ठाडो बोल्छु। कतिवटा अहिले मसिनो भाइ पास्टर्सहरूले बुढो, यो बुढोले जान्दैन केही पनि, बुढो भयो पास्टर, ओ गेट आउट, छैन, हामी त भर्खर 22-23 वर्षको केटाहरू, we know everything. बुढो, कति पास्टरले त बुढोहरूलाई सेवाकाई पनि गर्दैन, सबै जवानै मात्रै थुपारेको छ। मानौ कि कहिले पनि त्यो जवान चाहिँ बुढो नै हुँदैन। अबको 20 वर्षपछि त्यो चर्च कस्तो हुन्छ होला भनेर कल्पना गर्छु क्या। जवानै मात्रै रहन्छ कि बुढाबुढी पनि हुन्छ त्यहाँ, केस फुलेको मान्छे हुन्छ कि हुँदैन त्यो मण्डलीमा, बाँच्यो भने हेर्नेछु म पनि। तितो कुरा है एकदमै, बुढाबुढीलाई ग्राह्यतै छैन, खालि जवान, खालि एनर्जेटिक, खालि energetic. We have to do something भन्यो, पाखुरा देखायो, जिम गयो, अनि बाबुआमा तल पछाडि गन्ती छैन। जुन मण्डलीमा धेरै बाबुआमा छ, जुन मण्डलीमा पाएको मान्छे छ, केस फुलेको मान्छे छ, लङ्गडो छ, कुक्टिङ परेको लौरो टेकेर आउँछ, त्यो मण्डली आशिषित लाग्छ। जुन मण्डलीमा झ्याउ झ्याउ नानीहरू छ, मेसअप देखिन्छ, देख्न चाहिँ मेसअप देखिन्छ, राम्रो देखिँदैन, तर वास्तविक प्रेरितीय मण्डली चाहिँ त्यो हो। प्रेरित 2 अध्यायको 42 देखि अगाडि हेर्दै गयौँ भने त्यो मण्डली चाहिँ सबै फ्यामिलीको संरचना चाहिँ त्यहाँ थियो। प्रभुलाई धन्यवाद भएको होस्। यसका।